कति वर्ष भयो त उहाँ हराएको?
ऊ हराएको अहिले 6 वर्ष भयो। विदेश गएको छ कमाउन, अब आउँछ, विदेशमा छ, पैसा पठाउँछ भनेर मैले यिनलाई बोलाएको छु। एक ठाउँ
बाबा हराउने बेला कति वर्षकी थिइन् यिनीहरू?
बा हराउने बेला यो त वर्षिकी थिए, यो वर्षमा भर्खर लाग्यो।
बाबा चिन्दैनन् त्यसो भए।
बाबा चिन्दैनन्, त्यही फुटा मार्दै हेरे बेला
अहिले कति भयो यो नानीहरूको आमा पहिलो गएको?
नानीहरूको आमा पहिला गयो, अहिले 3 वर्ष भइगयो।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ यति बेला चौतारी अनलाइन खबर। देश तथा परदेशमा रहेर हामीलाई हेर्नुहुने तमाम आदरणीय दर्शक महानुभावहरूलाई हामी विभिन्न किसिमका भिडियोहरू ल्याउने गर्दछौँ। त्यसै क्रममा आज हामीले एउटा निकै दर्दनाक कथा भरिएको समाचार तपाईँहरूमाझ ल्याएका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सल्यान जिल्लाको बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङ निवासी बुवा मानबहादुर पुन मगर र आमा हेमा पुन मगरका जेठा पुत्र वर्ष 26का प्रकास पुन मगर घरको एउटा जेठो सन्तान खम्बा इन्डियामा आफ्नो परिवार पाल्नको लागि कमाउन गएका थिए र फर्किने क्रममा आजभन्दा 6 वर्ष अगाडि इन्डियाको कोटला भन्ने ठाउँबाट बेपत्ता भएका थिए। छोरो हराएपछि बुढा बाआमाले निकै सङ्घर्ष गरेर धेरै पैसा खर्च गरेर धेरै ठाउँमा इन्डिया नेपाल गरेर धेरै ठाउँमा खोजी तलास गर्नुभएको रहेछ। तैपनि कतै खबर कतै अत्तो पत्तो नआएपछि बुढा बाआमा निराश हुँदै घर फर्किएर आफ्ना बुहारीको मुख हेरेर, साना दुईटा नातिनीहरूको मुख हेरेर छोरो फर्किने आशमा छोराको फोटा हेर्दै दिन बिताइरहे। धेरै तिहार गए, धेरै दसैँ गए, धेरै चाडबाडहरू गए, धेरैका परदेशी लाउरे छोराहरू फर्किए, धेरैका श्रीमानहरू फर्किए, तर 6-6 वर्षसम्म मानबहादुर पुन मगर र हेमा पुन मगरका जेठा पुत्र प्रकास अहिलेसम्म फर्किएन। कहाँ गए होलान् त? के भयो होला त? कहाँ होलान् त प्रकास? सुन्नेको त मन कटक्क खान्छ भने भोग्नेलाई के भइरहेको होला, कस्तो भइरहेको होला? घरको एउटा कुनै सदस्य बिहान घरबाट कतै निस्किएपछि बेलुका समयमा घर फर्किएन भने घरको परिवारलाई कस्तो हुन्छ? दर्शक महानुभावहरू, 6-6 वर्षसम्म घर परिवार पाल्न भनी कमाउन गएको छोरा बेपत्ता हुँदा कसको मन रुँदैन होला र कसलाई पीडा पर्दैन होला र? त्यसैमा अनेक किसिमका पीडाहरू भोगिरहेकी हेमा पुन मगरको निकै दर्दनाक कथा रहेको छ। कति वर्ष भयो त उहाँ हराएको?
ऊ हराएको अहिले 6 वर्ष भयो।
6 वर्ष भनेपछि खोज्न जानु भएन?
खोज्न हामी त धेरै ठाउँमा गयौँ, यहाँबाट चन्नी घरसम्म गयौँ, काठमाडौँ गयौँ, अनि उहाँ हरायो भन्छन्, त्यो गएका ठाउँभरिमा पनि गयौँ। अनि पुलिस प्रशासन लायौँ, फुटा लायौँ, गरिदियो भन्ने होला। उहाँका प्रशासनले पनि हामीलाई हेरेनन्। हामी नहेर्ने बेला अब यहाँ लाउँदा हुन्छ कि भनेर यता लायौँ, त्यहाँबाट अनि के अरे यता सल्यानतिर गयो, एउटा मान्छेले लियो भनेर सल्यान गयौँ, सुर्खेतमा गयौँ, सुर्खेत जुम्लीसित छ भनेर जुम्ला पनि पुग्यौँ। जुम्ला पुगेन भने केही पत्ता लागेन। रुकुम खलङ्गा गयो, अनि त्यो प्रकाश नाम गरेको मान्छे रुकुम खलङ्गा एउटा हाइसले लग्यो भनेर त्यहाँ पनि गयौँ, कोही पनि पत्ता लागेन। नलाग्दाखेरि हामी चाहिँ फेरि त्यति गरी पनि हामी नम्रसम्म बस्न सकेनौँ। 3 वर्षसम्म तलास गरिरहे। लमै भन्ने ठाउँमा छ, अनि त्यो हुने ठाउँमा पुग भनेर त्यो ठाउँमा पनि हामी अनि दुईजना पुग्यौँ। पुग्ने बेला हितीबाट यही हुने तारबाट गयो भन्ने बेला म उहाँबाट बेहोस भइकन आएँ घर। फेरि त्यहाँबाट फेरि उहाँ काठमाडौँ एउटा ठाउँमा छ, मान्छे त्यो नाम गरे भनेर काठमाडौँ फेरि अर्को फेरा पनि गएँ, त्यहाँ पनि मैले भेटाउन सकिनँ। हामी चाहिँ फेरि लौ काठमाडौँको कुना कुनामा को ठाउँमा छ को ठाउँमा छ तिमीहरूले खोज्न सकेनौ भनेर 10,000 रुपियाँ हालिदिकन हुइँका मान्छेलाई एउटा मान्छेलाई तिनी गल्ली गल्ली पनि हेर्न पठाएँ, त्यो पनि पत्ता गर्न सकिनँ मैले। हामी चाहिँ त्यही भइकन मैले अब केही उपाय लाग्ने रहन्छ, म यिनी टुरी नातिनीहरू पालिने भए पनि बस्छु भनेन। 1-2 वर्ष त्यसै थ्योर भएँ। फेरि त्यति पनि मनले यो त्यो तिहार आए बेला मनले नसकिन।
बुढेसकालको सहारा, घरको खम्बा छोरा त बेपत्ता भयो भयो। निकै खोजी तलासी गर्दा नभेटिएपछि घरमा आएर साना नातिनीहरू र बुहारीको मुख हेरेर मन बुझाइरहेकी हेमा पुन मगर। 3 वर्षसम्म त बुहारी साथमै बसिन्। छोराको माया बुहारीमा सारेर दिन बिताइरहेकी हेमा पुन मगरले अहिले भने बुहारीलाई देख्न नपाएको 3 वर्ष भइसक्यो। कति निष्ठुरी, कस्तो ढुङ्गाको मन होला त। यति साना यति कलिला आफैले 9-9 महिना कोखमा राखेर जन्माएका सन्तान छाडेर पोइला हिँडिछन्। सुन्दा कस्तो कस्तो लाग्यो। सिउँदो फुल्यो, दाँत झर्यो, छोरा बुहारी नाति नतिनाको सहारामा बाँच्नु पर्ने बेलामा सानी नानीहरू हुर्काएर बाँच्नु पर्यो। यिनी नातिनीहरूलाई तिम्रो बाबा विदेशमा छ भनेर भुलाउँदै पालेकी छु, भुलाउँदै मनाएकी छु भन्दै भावुक बनाउने निकै दर्दनाक शब्दहरूले हाम्रो पनि मन कटक्क खाने गरी सुनाउनु भयो।
सबभन्दा त्यो हरायो त्यो पनि मलाई केही पनि थिएन। अनि यिनी लखेनी नभएपछि हरायो ज्यासिनवर भन्ने थिए। यिनी लखेनीले गर्दाखेरि मलाई भस्मै पिरामा र मर्कामा हालिन्। स्कुलमा पठाउने बेला ल तेरा बाबाको मृत्यु भयो भनेर भन्छन्, भनेर कुरा ल्याउँछन्। ल्याउने बेला तिम्रै बाबा मरेका छन्, मेरो बाबा विदेश गएको छ भन, अनि त्यस्तो सानो मन नगर अनि भनेन म भनेन यिनी लखेनीहरूलाई जवाफ दिन्छु।
यिनी बच्चाहरूलाई स्कुलमा गएको बेलामा तेरो बाबा मर्यो भनेर जिस्क्याउँछन्।
जिस्क्याउँछन्, तेरो बाबाको मृत्यु भयो भनेर यिनीहरूलाई भनेर छन्। हाम्रा बाबाको मृत्यु भयो अनि हाम्रो बाबा मृत्यु भयो के गर्यो भनेन भन्छन्। होइन भयो छैन, तेरो बाबा विदेश गएको छ कमाउन, अब आउँछ, विदेशमा छ, पैसा पठाउँछ भनेर मैले यिनलाई भुलाएको छु।
झट्ट सुन्दा दन्त्य कथा जस्तो लाग्ने एउटा मानबहादुर पुन मगर र हेमा पुन मगरको जीवनको सत्य घटना हो।
गएपछि पनि आमालाई मैले नगर अनि छोरी पाल्दे, जसरी भए पनि छोरी पाल, अनि तेरो घर गृहस्थी म जसरी भए पनि दिन्छु, बाँच्या भए पनि आउला, मरेको भए पनि यिनलाई पाल्दे, बरु देश विदेश गर्लेस, यिनलाई पाल्ने उपायमा जा, अनि यस्तो नगर।
बाबा त अब एउटा भैपरी अवस्थामा पर्नुभयो अथवा के भयो, उहाँ एउटा घटना भयो अथवा कसरी हराउनु भयो या के भयो भन्ने कुरा थाहा भएन। तर आमाले पालेर बस्नुपर्ने हो। अब मान्छे मरेर त सबैले बालबच्चा छोड्छन् अथवा त्यो घटना भइहाल्यो। उहाँ मर्नु भएको छ कि जिउँदै हुनुहुन्छ कि भेटिनु पो हुने हो कि उहाँको त केही पनि थाहा भएन। तर आमाले त यस्तो सानो बच्चाहरू नछोड्या भए यिनीहरूलाई पालिदिनु पर्ने थियो। मान्छे बच्चा नभएर पनि बसिया हुन्छन् भने दुईवटा यति राम्रा नानीहरूलाई यिनीहरूको स्याहार सुहार भयो, यिनीहरूलाई पढाउनु पर्यो, बरु देश विदेश गरेर अर्काको काम गरेर भए पनि पाल्नुपर्ने हो। तर दुःखको कुरा पहिल्यै गइदिनु भएछ सारेर, होइन?
छोरी नगई।
6 वर्षदेखि हराएको छोरा अहिलेसम्म पत्तो छैन। बुहारीको मुख हेरेर छोराको माया बिर्साउँथे, तर पनि बुढेसकालमा साना नातिनीहरूलाई हाम्रो जिम्मामा छोडेर बुहारी पोइल गई भन्दै भावुक बनाउनु भयो।
मैले यसलाई
अहिले कति भयो यो नानीहरूको आमा पोइल गएको?
नानीहरूको आमा पहिला गयो, अहिले 3 वर्ष भइगयो। यसलाई 3 वर्ष हुने बेला छोरी हेल्थी, अहिले 3 वर्ष भइगयो।
पोइल गएको पक्कै हो?
पक्कै हो, छोरो जन्म्याउँछ, त्यो त छोरो हर्ने भइगयो, 2 वर्ष छोरो भइगयो।
अनि
पहिलो गइसकेपछि यिनी नानीहरूलाई सम्झिने, फोन गर्ने केही कुरा छ कि छैन?
नै केही छैन सम्झिने, त्यस्तो कुराकानी केही पनि गर्दिनँ। अनि यिनले माउल घर पनि चिनेकी छैनन्, माउली घर पनि चिनेकी छैनन्। अनि आमा पनि चिने, आमालाई पनि पहिला चिने हुनुहुन्न, अझ त हाम्रै आमा कहाँ गएछन् त, अनि हाम्रै आमालाई पहिलो गए त भन्छन्, अनि को ठाउँमा गइन् त बै भन्ने उत्तर लिन्छन्। म त केही पनि थाहा भएन कहाँ गएछ पहिलो, अनि पहिलो गएको घरमा के थाहा पाऊँ।
कति निष्ठुरी, कति मन कस्तो ढुङ्गा जस्तो मन है आमाको पनि।
अनि ढुङ्गा जस्तो मन भन्दा पनि अझ बढी यो नानीलाई त नगर अनि नजा नले ऊ नगर, पहिल्यै नजा, यो नानीलाई नम्रसम्म पाल, अनि तँलाई बरु घर गृहस्थी भए पनि दिन्छु, बरु हाम्रो मुख हेरेर बस, जसरी हुन्छ बस्दे, यिनीलाई पाप नगर, बाले त छोड्यो छोड्यो, माले नछोड्दे, जसरी भए पनि पाल, बरु तँलाई वर्षसम्म पाल्दे, 7-8 वर्षसम्म पालेपछि बरु म घरैबाट भए पनि तेरो लिनेवालालाई बरु छोरो भनिन म दिउँला, लगला, म बिहा गरिदिउँला बरु तँलाई अनि भनेर मैले यतिसम्म पनि भने ननलाई। विदेश जानेले उनले पैसा कमाएर काम अरू नम्रा नम्रा लाउँछन्, नम्रा नम्रा खान्छन् अनि भन्ने मानले भनेन मैले बरु एउटा जग्गाको टुक्रा बेचेर भए पनि त्यसलाई गहना हालेँ। छोरो हराएपछि 8 लाख रुपियाँ छोरामाथि सकेँ।
बुढेसकालको सहारा कमाएर घर चलाउने एउटा घरको खम्बा हरायो। छोराको माया मेटेर हेरिरहेकी बुहारीले हामीलाई मान्छे नलगाएर आफैले जन्माएका सन्तानलाई छोडेर पहिलो हिँडी। कमाइदिने मान्छे छैन, घर चलाउन गाह्रो भयो, आफूलाई बुढेसकालले छोयो, शरीर गल्दै गयो, घर चलाउन निकै अप्ठ्यारो भइरहेको छ। यो निकै दर्दनाक कथा, एउटा भावुक बनाउने कथा हिमा पुन मगर र मानबहादुर पुन मगरको जीवनको सत्य कहानी तपाईँहरूमाझ ल्याएका छौँ। सानी नानीहरू चाहिँ बाउ हराए पनि एउटा भैपरीमा पर्नुभयो अथवा कसरी हराउनु भयो त्यो एउटा पाटो छँदैछ। र आमा चाहिँ घरमा हुँदाहुँदै बच्चाहरूको साथमा हुँदाहुँदै पहिलो जानुभएछ। एउटा दुःखको कुरा। नानीहरूलाई पालिदिया भए हुन्थ्यो। बुढेसकालमा बाजे बजैले हुर्काउनु पर्ने भयो। एउटा बुढेसकालको सहारा छोरा त हरायो हरायो, फेरि बुहारी पनि गइसकेपछि आफैले सहारा माग्ने बेला, आफै अर्काको सहारामा बाँच्ने बेला साना नानीहरूलाई सहारा दिनु परेको छ। एउटा निकै दुःख लाग्दो कुरा छ र दर्शक महानुभावहरूले निकै अति सेयर गरेर साथ दिनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो सानी नानीहरूको लागि पनि कतै आमा पहिलो गए पनि बाबा भेटिनु भयो भने नानीहरूको एउटा सहारा हुन्थ्यो र आमा बुवाको पनि सहारा हुन्थ्यो भन्ने हामीले आशा गरेर यो भिडियो तपाईँहरूमाझ ल्याएका छौँ। कति वर्षकी भइन् नानीहरू?
यो नानी 7 वर्षकी भई सानी नानी, बाउ हराएको यो कान्छी हो।
यिनी कान्छी हुन्,
अनि यो 7 वर्षमा लागि ऊ जेठी हो, ऊ 9 वर्ष भई।
उनी जेठी। बाबा हराउने बेला कति वर्षकी थिइन् यिनीहरू?
बा हराउने बेला यो त वर्षकी थिए, यो बा हराउने बेला वर्षी थिए, यो त्यो 3 वर्षमा भर्खर लागि बाबा चिन्दैनन्।
बाबा चिन्दैनन् त्यसो भए।
त्यही फुटा मार्दै हेरे बेला यो कसका फुटा हुन् त अनि भने बेला यही हो तेरो बाबाको फुटा अनि यही हो भन्ने बेला हाम्रा बुबा त सप्रिया हुनुहुनेछ, नम्र हुनुहुन्छ, को ठाउँमा जानुभएको छ त हामीलाई यस्तो साथीहरूले भन्छन्। अनि भनेन यही सानी नानीले भन्छ मलाई बढी भाग, ठुली नानीले त पढ्छिन्, पढ्न त अनि यसले 3 क्लासमा पढ्छ, त्यसलाई 6 क्लासमा पढाउँछौँ।
यिनीहरूले पढ्न त पढ्छन्।
अनि आफू अब यस्ता बुढाबुढी हामी भइसक्यौँ, अनि अब के गर्ने त, जसरी भए पनि हामीले यिनको लागि भए पनि पढाउनै पर्ने भयो, लेखाउनै पर्ने भयो। कसरी लेखाउँ र कसरी पढाउँ भन्ने मध्येमा हामी त्यहीमा छौँ अहिले।
आमाले कहिले फोन गर्ने, छोरीहरूलाई सम्झिने त्यस्तो केही पनि छैन?
नै केही पनि छैन। आमाले त बिर्सिसके के बिर्सिसके, उसलाई त के भयो र, उसलाई त त्यही छोरो पोइ चाहिएको थियो उसलाई त्यही पनि भयो। अब त सबबाट बिर्सी कहिल्यै कुराकानी। यो मेरी छोरीहरू छन्, अनि म एकपटक फोन गरौँ, अनि मेरी सासू ससुरा छन्, अनि मैले यस्तो मा प आएर म तिनलाई सम्झिन्छु, एकपटक म तिनीहरूलाई फोन गरेन भने के हुन्छ र भनेर त्यसले कहिले पनि शपथ गर्दिनँ।
दर्शक महानुभावहरू, निकै दुःख लाग्दो कुरा छ। जिउँदै आमाले पनि छोडेर पहिलो गइसकेकी छन्। सानी नानीहरूलाई बिचल्लीमा परेकी छन्। यो भिडियो सक्दो सेयर गरिदिनु होला, लाइक कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो युट्युब च्यानल नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। हामीले बनाएको भिडियो तपाईहरूले गरेको सेयरले पक्कै पनि प्रकास पुन मगर भेटिनुहुनेछ भन्ने हामीले ठुलो आशा राखेका छौँ र यो बुढेसकालमा प्रकास पुन मगरका आमा बुवाको आँसु पुछिनेछ र यिनी साना टुहुरा भएका नानीहरूको जिन्दगी फर्किनेछ, सहारा पाउनेछिन् भन्ने ठुलो आशा राख्दै आजको भिडियोबाट भने बिदा हुने अनुमति चाहन्छौँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार, धन्यवाद।
चौतारी अनलाइन खबर, तपाईहरुकै दुःख सुखको साथी, हेर्न नभुल्नुहोला। धन्यवाद।